थाहा छैन तिम्रो मनमा मेरो लागि कति माया छ, तर मेरो मनमा जति माया छ मात्र तिम्रै लागि छ माया।
हेलो नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ मनोजना तामाङ युट्युब च्यानलमा। अनि आशा छ हजुरहरूले माया मार्नु भएको छैन भनेर। अनि हामी पनि सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मैले चाहिँ सायद एक महिनै भयो होला यो युट्युबमा भ्लग नल्याएको चाहिँ, सरी भन्न चाहेँ फर्स्टमै मैले चाहिँ, किनभने हामीले चाहिँ अब थोरै अनलाइन बिजनेस गरेको छु, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ होइन, हजुरहरूलाई प्रायः सबैजनालाई थाहा भइसक्नु भयो हामीले के गरिरहेको छौँ भनेर चाहिँ। अनि त्यही कारणले अलिअलि बिजी भएर चाहिँ हामीले भ्लग ल्याउन नसकेको थियो, अनि अरू अरू पनि कारण भएर भ्लग ल्याउन सकिनँ। सो सरी भन्न चाहे। अबदेखि चाहिँ डेली भ्लग ल्याउनु छु, पहिलाको जस्तै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गर्नु होला।
कसले सम्झिनु हुँदै थियो त्यो बेलातिर भ्लग नल्याउँदा कमेन्ट गर्नु होला है।
तर टिकटकमा पनि कति धेरै कमेन्टहरू आउँछ क्या, किन भ्लग आएन, किन भ्लग आएन, कति मिस गरिरहेको छु भनेर। So thank you so much. अबदेखि भ्लग आउनेछ साथीहरू, माया नमारिदिनु होला है प्लिज। अनि आज चाहिँ विशेष के गर्न आँटेको छु भने पहिलोपटक है मैले अहिलेसम्म त्यस्तो गरेको छैन। मेरो छोरी अब अलिक बुझ्ने भयो, त्यही भएर हेर्नुहोस् न यस्तो सामानहरू लिएर राखेको छु, यो के को लागि तयारी भनेर चाहिँ तपाईँहरूलाई थाहा भइसक्नु भयो होला। मेरो छोरीलाई चाहिँ म
अनि म पनि welcome गर्न चाहेँ। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँहरूलाई थाहा छ एक महिना बढी हुन लागिसक्यो लगभग अब भिडियो नआएको पनि। सो तपाईँहरूले बिर्सिनु भएको छैन, आशा छ हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। एक महिनाभित्रमा अब मेरी छोरीले पनि कति बोल्न सक्ने भयो। अबबाट चाहिँ छोरीले पनि अलिअलि भए पनि भ्लगमा बोल्नेवाला छ। सो कसले अहिले कहाँ कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। अनि आजको भिडियो म स्टार्ट गर्न चाहन्छु है त।
साथीहरू हाम्रो चाहिँ बिजनेस यस्तो चलिरहेछ, हेर्नु होला है। तपाईँहरूलाई को कसलाई मनपर्छ मलाई इनबक्स गर्नु होला, मतलब युट्युबमा त इनबक्स गर्न मिल्दैन। अनि मेरो टिकटकमा जोइन हुनु, अनि टिकटकबाट इनबक्स गर्न सक्नुहुन्छ ल।
वाट्सएप नम्बर टिकटकको प्रोफाइलमा पनि छ।
एकदम राम्रो राम्रो लुगाहरू आएको छ। अब हालत यस्तै छ, सानो कोठा छ, त्यही भएर राख्ने ठाउँहरू पनि छैन। अनि यसरी राखेको छु हेर्नु न सामान पनि, त्यही हो। अब मेरो छोरीलाई अब म रातो पियारी बनाउन आँटेको है आज चाहिँ।
अब आमा छोरी सबैजना मेकअप गर्दैछ, अनि त्यही भएर म पनि देखाइदिन्छु। ड्यान ड्यान हाम्रो राधा चाहिँ राधा पियारी बन्दैछ यता। राधा
टिक्ली चाहिँ निकाल्दैन न मलाई टिक्ली है
राधा सानो राधा हजुर भन्नुहोस्, कसरी लगायो त्यो अलिक मिलाएर लाउनु पर्ने कि
अनि आउँदैन, भिडियोमा हेर्नु पर्ने हो।
हुन्छ, जस्तो आउँछ त्यस्तै गरिदिउँ न।
ज्ञानी हो नि छोरी त, मेरो छोरी त कस्तो।
ज्ञानी बन्ने होस्।
हस् भन। ए ऐना देखाउनु पर्यो नि त सानोलाई त।
ऐना देखाउ न ऐना।
ट्याङ ट्याङ। ए नक्कली
ओहो हाँसी
ल टिक्ली
ताजी ताजी भरिहाल।
हाँसी।
सुधरी सुधरी लानु।
एकचोटि बस्नु त, ऐना हेरेर बस ल, माथि हेर, माथि सानो मम्मालाई माथि हेर है।
ओहो राधा पियारीको लुगा चाहिँ लगाइसक्यो।
वचरी वचरी टिक्क लगायो।
ल मम्मीले राधा पियारी बनाउँछ मेरो सानो।
ज्ञानी बन्ने ज्ञानी।
अब यहाँ
राम्रोसँग गर न, राम्रोसँग गरेपछि त
वाउ मेरो सानो त
नक्कली।
धेरै पछि भिडियो ल्याएको कारण चाहिँ आजको भिडियो चाहिँ रुममै हुन्छ। सो साथीहरू हेरिदिनु होला है एकदम।
स्पेसल।
आजबाट चाहिँ आज चाहिँ रुममै हुन्छ, भोलिबाट चाहिँ हामी राम्रोसँग बनाउने छु।
वाह कति राम्रो छ।
समाएर बस्नु ल सानो, मम्मीले लगाइदिन्छु।
हाँस भन्नु न,
यहाँ पनि छ। ऐना हेर सानोले।
हेरिसक्यो
होइन हेर, सानोले लाउनु हुन्न,
त्यो।
ए
अब यता यहाँ
मम्मीले ल्याउने हो, मम्मीले।
आङीको पनि छ है,
लाउने,
ल हाइस भन्नु न,
आङीको पनि छ।
हाँस भन्नु,
यहाँ पनि लगाउनु पर्छ छानुलाई त।
यहाँ लगाउ सानो, यहाँ लगाउनुहोस्।
ल छानुले नै लगाउनुहोस् ल। यहाँ यहाँ यस्तोमा
ल
माथि हेर, माथि मम्मीलाई हेर त, ऐनामा हेर्ने, ऐनामा ऐनामा।
नि ऐना हेर।
ज्ञानी छ नि मेरो छोरीले त, दिन्छ अनि।
जगिङ नम्दाजी।
ल क्या नि भएर हेर्नु त,
अघिको उताको जतिकै ग्याप गर न, उताको जतिकै राख बराबर।
ग्याप छ त्यति नै। राधा बन्नु पर्ने रे छोरीलाई।
ल
सानोलाई गर्नु हुन्न, आङीलाई गर्ने हो त्यो त।
छानुले चाहिँ डल्लै लगाउनुहोस् न हस्। ल डल्लै टिक्की लगाउनुहोस्।
हाँस भन्नु न। ल माथि हेर्नु त पुन्टु, पुन्टु माथि हेर्नु त, मम्मीले लाउँछु अब।
ए
खै माथि हेर्नु।
1 2 3 4।
1
ए
ल अब
राधा यहाँ छ, कृष्ण कहाँ छ सानोको?
1 2 3 1 2। खै भएन सानो माथि।
छानी
ल हाम्रो चाहिँ सकिसकेको छ। ल राधा कृष्ण आउँदा दुवैजना आमा छोरी। अब बाउ चाहिँ आएन, अब त्यही भएर आमा छोरी।
राधा कृष्ण
ल 1 2 3 गो।
कृष्ण राधा हेर्नु न यहाँ हाम्रो पुन्टी राधा, पुन्टी राधा
ल राधा सानो चुप गर्ने यता।
गर्नु न सानो।
ए तिमी उता जाऊ न अहिले, तिमी पनि। वा कसो
चुपी चुपी गरेर हाँस्नुहोस् गर ल ल छिटो।
अब राधाले पहिला के भन्छ मेकअप गर्यो, त्यही भएर उसले बिगारिहाल्यो आमा चाहिँले गर्दाखेरि त।
छोरीलाई अगाडि गरेको अनि उसले बिगारिहाल्यो। यस्तो गर सानो, गर त बाबालाई चुप्प ल
ल
नमस्ते गर्नुहोस् सबैले।
गर न यहाँ नमस्ते गर्नु।
ल ल अब नाम भन्ने, राधा भएपछि नाम भन्ने के?
म यसो हेर्नु न सानो।
सानोको सुलार, आहा कस्तो राम्रो छ नि त सानो मेरो। ल रिसायो है,
ए ल ल मम्मीसँग हो, मम्मीसँग ज्ञानी बाबालाई कहाँ गर्छु म?
फोटो खिच्ने हो, आउनुहोस् आउनुहोस्। ल रिसायो अहिले त ठुली भइसक्यो नि त। अब बरफ किन जाने नि त बरफ?
ए बरफ किन जाने ल, आइसक्रिम पनि है, छोरीलाई आइसक्रिम पनि दिनुपर्छ है।
राधा रिसायो।
आइसक्रिम पनि दिने हो।
ए कति भयो?
ए
ए ए के भयो?
तिमीलाई हान्न आएको।
हात।
सानो यता हेर्नु, नमस्ते।
ए
यसरी बस्छ सानो, यसरी यसरी बस्ने होइन हौ, यसरी सिकाउन अस्तिको जस्तै।
यसरी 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 बस ल।
यसरी बस्नु रे
हजुर। ए मम्माले के गर्यो? माया गरौँ न, माया गरौँ छिटो।
साथीहरू, मेरो चाहिँ छोरीले भिडियोहरू नै खिच्न पाएन कि, भिडियो नै गर्न दिएन। सुटहरू गरौँ अलिअलि भिडियो क्लिप्स खिचौँ अनि टिकटक बनाऊँ भनेर छोरीलाई पनि त्यत्रो दुःख गरेर मेकअप गरेको, आफू पनि यहाँ यतिकै मेकअप त छैन, योहरू मात्र लागेको है। भन्नु न यसको अनुहार देखाइदिनु त के भएछ,
सानो, यता हेर्नु सानो, सानो यता हेर्नु,
भत्ता भुङ्गा पारिसक्यो भनेको उसले त काम बिगारेर अनि मलाई हेर्दैछ होइन।
होइन भन्नु नगर।
अनि भन्ने बेलामा भिडियोहरू पनि बनाउन नपाउने के सानोले गर्दाखेरि। अब छोरी सानै छ के गर्नु है भन्ने बेला घुम्न बाहिरतिर घुम्न जान पाइँदैन। अब भ्लगहरू किन आएर भनेर हजुरहरूले सोध्नु भएको होला। अब सानो बिजनेस स्टार्ट गरेको, अब यो भ्लगको पछि पछि मात्र लागेर भएन, एउटा मात्र काम गरेर भएन नि त होइन। अब जेबाट हुन्छ अब अलिअलि अलिअलि आफूले गर्न सक्ने त गरेर राख्नु पर्यो भनेर अब यो अनलाइन बिजनेस स्टार्ट गरेको। यति गाह्रो होइन साथीहरू, गाह्रो हुने रहेछ कि सानो बच्चा छ, होलसेल हिँड्यो आयो, दुई दुई तिन तिन दिनमै होलसेल हिँड्यो आयो, त्यस्तो गर्नुपर्छ। अनि भोकै भोकै हिँड्नुपर्छ, कस्तो दुःख हुने रहेछ। जस दुःख गरिरहेको छु अझै पनि।
भ्लग नआउनुको कारण चाहिँ त्यही हो, अब मेरो बच्चा छ अनि यो अनलाइन बिजनेस त अब लाइभ बस्नु पर्यो, लुगा देखाउनु पर्यो, भत्ताभुङ्ग पार्यो, फेरि पटाउनु पर्यो होइन, खाना टाइममा पकाएर दिनु पर्यो, नानीलाई खानु पर्यो, आफू पनि लुगा बेच्नु पर्यो, डेलिभरी गर्न जानु पर्यो। त्यही भएर चाहिँ अनि घुमेर हिँड्ने, अब भ्लग बनाउने टाइमै भएन कि, अब यताउति व्यवहारहरू मिलाउनु पर्यो होइन, त्यही त हो नि। त्यही भएर चाहिँ अब भ्लग बनाउन पाएन, सो सरी। अब भ्लगहरू पनि ल्याउने कोसिस गरिरहेको छु मैले, अब कोसिस नगरेको होइन, गरेको छु। फ्री टाइम हुँदाखेरि भ्लग बनाउने छु मैले, त्यही हो साथीहरू। अब हेर्नुहोस् मेरो हालत त हड्डी मात्र भइसक्यो अहिले त।
यो बिजनेस गरेको एक महिना भइसक्यो होइन, एक महिनामा यस्तो भयो।
म त 10 केजी नै घट्न थालिसक्यो भनेको।
किनभने अब टाइममा खाना ठ्याक्कै भन्ने बेला, अब पहिला त टाइममा खाना पाक्थ्यो नि त, अहिले त यो कारणले गर्दाखेरि म पनि बिहानै 9 बजे गइहाल्नुपर्छ सामान पुऱ्याउन होइन।
अहिले त अनि नानीले मलाई के गर्न दिँदैन खासै। अनि मेरो बुढो फेरि सामान ठ्याक्क कुनै बेला अब कुन बेला अर्डर आउँछ है, अर्डर फेरि मान्छेको भन्ने बेलै पुऱ्याइदिनु पर्छ नि त। अब हामीले त अब त्यस्तो गर्नु पर्यो नि त होइन, मान्छेको अर्डर आइसकेपछि त। अनि मेरो बुढो जानुहुन्छ डेलिभरीको लागि, अफिसमा जानुहुन्छ, त्यसपछि म यहाँ खाना पकाउँदा नानीले गर्दा अनि टाइममा खानै नपाउने कि कहिले कहिले त त्यस्तो पनि हुँदो रहेछ। अब दुईजना मात्र छ, दुईजना मात्र भएपछि अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ है साथीहरू। सो तर दुःख नगरिकन सुख पाउँदैन, दुःख त गरिरहेको छु अझै पनि। के हो भनेको जस्तो अझै पनि भएको छैन हाम्रो चाहिँ। हेर्नु न, अब अनलाइन बिजनेस गर्यो, युट्युबतिर हरायो, त्यस्तो भयो कि। अब कोसिस गरिरहेको छु, दुवैतर्फ कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु, साथ दिनु होला हजुरहरूले,
सो हाम्रोबाट कसले लुगा अर्डर गर्नुभएको छ कमेन्ट गर्नु होला तपाईँहरूले, छ कि छैन, अर्डर गर्नुभएको छ कि छैन।
कमेन्ट गर्नु होला।
यदि छैन भने चाहिँ हाम्रो वाट्सएप टिकटक मनोज मुनामा हेर्नु होला, लुगाको भिडियोहरू सबै हेर्नु होला।
200 भन्दा बढी डेलिभरी गरिसक्यो, तर तपाईँहरूले अर्डर गर्नुभयो कि भएन त्यो मातेमा तपाईँहरू पऱ्यो कि परेन कमेन्ट गर्नु होला है त साथीहरू।
अनि हाम्रोमा यस्तो लुगाहरू पनि पाइन्छ, हेर्नु होला। यसमा कलर अप्सनहरू पाउनुहुनेछ, येल्लोमा पनि पाउनु।
यसमा red colour, maroon colour, purple colour अनि व्हाइट कलर पाउनुहुन्छ हजुरहरूले। यस्तो छ
राधा कृष्ण।
सुरुवाल प्लाजामा हो, सरारा सेटमा पनि पाउनुहुन्छ। तल हेर्नुहोस् न, राधा पियारी बनिएको मजा त्यही हो।
ल बेहुली बना त तिमी एकचोटि, ल साट्ट पारेर म भिडियो खिच्छु। दामी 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 यार, वेट बबाल आयो त।
छोरी मात्र गरिरहेको के भयो सानो चाहिँ लजाएको?
ल ओके, अब बिदाई गरौँ हामी आजको भिडियो सर्टकट। अबदेखि चाहिँ भिडियो आउँछ भनेर मात्र आजको यो भिडियो बनाएको हो, रुममै भए पनि होइन।
सो साथीहरू आजको भिडियो अब कस्तो लाग्यो? अब रमाइलो नलागे पनि रमाइलो मानेर हेरिदिनु होला। अनि भ्लग कन्टिन्यू ल्याउने कोसिस गरिरहेको छु अब चाहिँ है साथीहरू, माया नमान्नु होला।
ल खोइ त, खोइ त।
छुट्टिने अहिले नै। ल thank you so much साथीहरू सबैजनालाई। आजको भिडियो छोटकरी भयो, त्यही भएर माइन्ड नगर्नु होला भन्दै छुट्टिन चाहन्छु। भोलिको भिडियोको वेटमा बस्नु होला है हजुरहरू। धन्यवाद सबैजनालाई, बाई बाई।